नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। आज उहाँसँग देशमा पछिल्लो आर्थिक सूचकहरूको अवस्था र बैंकमा पैसा थुप्रिएको अवस्था छ, विदेशबाट रेमिटेन्स भित्रिएको भित्रिएछ, वैदेशिक मुद्रा सञ्चित बढेर गएको छ र पनि आर्थिक अवस्था भने सुध्रिन नसकेको गुनासोहरू हामी सुनिरहेका छौँ। र यसैबीच यो सम्पत्ति अनुगमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स अर्थात् एफएटिएफले नेपाल यो जोखिमपूर्ण देश अन्तर्गत अब रहने छ भन्ने यो सन्देश दिइरहेको छ। यो ग्रे लिस्ट भनेर उसले भनिरहेको छ। यसको कारणले गर्दाखेरि विदेशबाट आउने जति पनि सहायता रकम हुन सक्छ, त्यसमा वैदेशिक ऋण हुन सक्छ, यसले गर्दाखेरि देशको आर्थिक अवस्था नसुध्रिएको रूपमा यसलाई हेरिएको छ। आखिरमा यो एफएटिएफको यो खालको सन्देशले के बताउँछ र यसको असर कहाँ कहाँ पर्न सक्छ, आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार छ, ठीक छु।
आराम हुनुहुन्छ? अब यो ग्रे लिस्ट नेपाल जोखिमपूर्ण अवस्थामा रहन सक्ने भन्ने सन्देशसहित यो चेतावनी दिएको छ, सचेतना दिएको छ। यो भनेको के हो खासमा? यसले के सङ्केत गरिरहेछ
यो भने चाहिँ के हो भने अब यो एउटा नियमन गर्ने, खास गरी वित्तीय कारोबारलाई नियमन गर्ने अन्तर्राष्ट्रिय संस्था हो, फाइनेन्सियल एक्सन टास्क फोर्स। अब त्यसको चाहिँ नेपाल यो एसिया पेसिफिक ग्रुप अन्तर्गतको एउटा सिग्नेटरी हो। त्यसको हामीले पालना गर्नुपर्छ। त्यसले दिएका स्ट्यान्डर्ड्सहरू 40वटा चाहिँ स्ट्यान्डर्ड्सहरू, नर्म्सहरू दिएको छ। अब त्यसमा चाहिँ अहिले ग्रे लिस्टमा पर्यो, पर्न लाग्यो भन्ने कुरा चाहिँ के हो भन्दा छोराछोरी अलि म्याच्योर्ड भइसकेपछि त अब जता गए नि जे गरे छोडिदिँदा हुन्छ होइन, के खाए कसो गरे कहाँ गए ख्याल गर्नु पर्दैन। अनि अल्लारे बेलामा कहाँ जालान्, के खालान्, कसको सङ्गत गर्लान् है, पैसा दियो भने पनि त्यसलाई दुरुपयोग गर्लान् कि भनेर चाहिँ नि निगरानीमा यसो चाहिँ नि राख्नुपर्ने, छड्के नजर लाउनु पर्ने हुन्छ नि अभिभावकले।
भन्ने चासो चिन्ता राख्नु पर्यो।
त्यस्तै हो यो पनि। अब यसबाट के हुन्छ भन्दाखेरि अब हामी निगरानीको सूचीमा पऱ्यौँ भन्ने बुझ्नुपर्ने हुन्छ।
हामी अल्लारे रहेछौँ उसो भए।
अल्लारेपन देखियो, हामी कहाँ परिपक्वपन देखिएन। हामीले जुन मापदण्डहरू पालना गर भनेर भनेको थियो, हामीले त्यसलाई सहमति पनि जनाएको थियो। त्यो मापदण्डमध्ये चाहिँ नि हाम्रो प्रभावकारिताको मापदण्ड चाहिँ हाम्रो पुरा भएन। एउटा चाहिँ कानुन नियम बनाउने, संरचनाहरू निर्माण गर्ने पक्ष हुन्छ त्यसमा, अर्को चाहिँ त्यसको पालना गराउने, कार्यान्वयन गर्ने, अभ्यास गर्ने पक्ष। त्यो अभ्यास गर्ने पक्षमा चाहिँ हामी कमजोर रह्यौँ। अब हामीले सम्पत्ति शुद्धिकरणसँग जोडिएका नियमहरू, कानुनहरू बनायौँ, संशोधन गर्नुपर्ने ठाउँमा गऱ्यौँ होइन, तर ती बनाएका कानुनहरूको पालना भएन, कम्प्लायन्स भएन। त्यस कारणले गर्दा तिमीले कम्प्लायन्स नगरेपछि त प्रभावकारिता भएन, सम्पत्ति शुद्धिकरण हुने सम्भावना रहिराख्यो। अब उनीहरूले सोचे अनुसार चाहिँ यो चाहिँ नि टेरोरिजम फाइनेन्स पनि हुने सम्भावना भयो भन्ने उनीहरूलाई लाग्छ होइन। लागिसकेपछि उनीहरूले विभिन्न ढङ्गले यहाँ आए, यहाँको स्थलगत अध्ययन गरे, डकुमेन्ट्सहरू हेरे, छलफल गरे, त्योबाट प्रतिवेदन उनीहरूले निकाल्दाखेरि होइन अहिले चाहिँ यो अलिकति ग्रे लिस्टमा पर्यो, निगरानीमा राख्नुपर्ने भयो भने 2011मा पनि परेको थियो, 2014मा पनि परेको थियो। तर 2011-14मा पर्नुभन्दा अहिले हामीलाई अलिकति गाह्रो किन हुन्छ भन्दा हामी अन्तर्राष्ट्रिय चाहिँ नि भुक्तानी प्रणालीबाट पहिलाभन्दा धेरै जोडिसक्यौँ, हामी डिजिटल हिसाबले पनि जोडिसक्यौँ, अन्तर्राष्ट्रिय ब्याङ्कहरूसित पनि हाम्रो सम्बन्ध धेरै भइसक्यो, हामी वैदेशिक लगानी ल्याउँछौँ पनि भनेर भनिराखेका छौँ होइन। अब त्यस कारणले गर्दा त्यसमा त प्रभाव पर्न सक्छ यसबाट। अब तपाईँको चाहिँ भुक्तानी प्रणालीमा पर्न सक्छ भोलि। अब ब्याङ्कहरूले चाहिँ अलिकति यहाँबाट नेपालसँग कारोबार गर्ने विषयमा बढी कागजात खोज्न सक्छन्, त्यसलाई समय बढी लाग्न सक्छ।
हो।
समय बढी लाग्नु भनेको लागत बढी लाग्नु हो, लागत बढी लाग्नु भनेको चाहिँ मूल्य बढ्नु हो, होइन? अब त्यस कारणले गर्दा हाम्रो व्यापार पनि महँगो हुनसक्छ। अब अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले पनि यहाँ लगानी गर्ने सन्दर्भमा अलिकति बढी त्यसको खोजी नीति गरेर आफू सुनिश्चित भएपछि मात्रै लगानी गर्न खोज्छन्।
भने यसमा धेरै कुरा जोडिएको छ। यस अगाडि पनि अब नेपाल चाहिँ लगानी गर्नको लागि योग्य देश रहेको भन्ने त्यो खालको एउटा प्रतिवेदन पनि आएको थियो होइन?
क्रेडिट रेटिङको प्रतिवेदन भन्नुभयो होला यहाँले, होइन?
अब एकातर्फ त्यो प्रतिवेदन छ, अर्कोतर्फ हेर्ने भने आर्थिक अपराध नियन्त्रणमा नेपाल चुकेको भन्ने सन्देश यसले दिन खोजिरहेको छ। अब यो सम्पत्ति शुद्धिकरणको सम्बन्धमा यो व्यक्तिगत रूपमा यसले सचेत पार्न खोजिरहेको छ अथवा संस्थागत रूपमा चाहिँ यसलाई कुनै एउटा संस्था तोकेर यसले भन्न खोजिरहेको छ, यो व्यक्तिसम्म जान्छ कि यो देशसँग मात्रै जोडिएको विषय हो?
होइन, यसो त यो यसो हुन्छ। अब यसको चाहिँ के हुन्छ भन्दा देशसित, देशको कारोबारसित, देशको चाहिँ नि एउटा चाहिँ नि यो भन्छ नि इमेजसित चाहिँ जोडिने नै भयो, होइन? देशप्रतिको विश्वास, यहाँको सरकारप्रतिको माथिको विश्वास कति भर पर्ने भन्ने कुरा त हुँदै नै भयो। अब त्यसपछि हाम्रा यहाँका संस्थाहरू चाहिँ नि विभिन्न भनौँ न यो ब्याङ्किङ क्षेत्रका नेपाल राष्ट्र ब्याङ्क भयो, अब अन्य खालका नियमन गर्ने संस्थाहरू भए, अब त्यसै गरी चाहिँ तपाईँको राजस्व उठाउन बसेका संस्थाहरू भए, सम्पत्ति शुद्धिकरण गर्नलाई रोक्न भनेर बसेका संस्थाहरू भए, उनीहरूको क्रेडिबिलिटीमा पनि काहीँ न काहीँ त्यो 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 त्यसले अलिकति अविश्वसनीयता बनाउँछ।
शङ्का गर्यो,
अब त्यसको व्यक्तिलाई चाहिँ के हुन्छ भने व्यक्तिलाई चाहिँ प्रभाव पर्छ, व्यक्तिलाई चाहिँ प्रभाव पर्छ। तपाईँले अहिले नै भन्नुभयो भने तपाईँ 10 लाखभन्दा बढी पैसा लिएर गयो भने, ब्याङ्कमा गयो भने यो नगद कहाँबाट आयो, स्रोत खोज हुन्छ, 10 लाखभन्दा बढी नगदको कारोबारै गर्न पाइँदैन भनेको छ।
सोध खोज्छ।
तपाईँलाई केवाइसी 3 पुस्ता भर खोइ भरेको भनेर खोजिराखेको छ, होइन? त्यो सबै के हो त भन्दा त्यसैसित जोडिएको विषय हो, होइन? अब त्यसै गरी चाहिँ नि तपाईँको चाहिँ कारोबार गर्दा चाहिँ नि डिजिटल उसबाट गर, त्यसलाई पारदर्शी बन्नु सकेसम्म भनेछ। अब यो कुरा के हो भन्दा यसले चाहिँ हाम्रो चाहिँ नि दैनिक कारोबारमा असर पर्न सक्छ। अब व्यापारमा व्यापारीहरूको व्यापारमा असर पर्न सक्छ, लगानीकर्ताको लगानीमा असर पर्न सक्छ, त्यसले उत्पादनमा असर परिहाल्छ, उत्पादनमा असर पछि रोजगारीमा असर पर्छ, होइन? अब भोलि हामीले भुक्तानी गर्नु पर्यो, अब विदेश चाहिँ नि व्यक्तिहरू जाने भयो भने विदेश जाँदाखेरि पैसा लिएर जाने कुरामा, विद्यार्थीहरूलाई पैसा पठाउने कुरामा पनि शङ्का गर्ने ठाउँहरू हुन्छ, उनीहरूले चाहिँ यो के हो के हो भनेर, होइन? अब त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू काम गर्न सन्दर्भमा पनि शङ्का उपशङ्काहरू उब्जिने सम्भावना हुन्छ। यसले गर्दा सबै नै हामीलाई चाहिँ नि तपाईँको सबै क्षेत्रमा काहीँ न काहीँ त्यसले अहिले सबै भुक्तानी प्रणाली ट्याक्कै रोकिने चाहिँ होइन, तर त्यसको साँगुरोपन हुने, तेरो कन्जस्ट हुँदै जाने कारोबार, त्यसले चाहिँ र त्यसको लागतमा, समयमा, होइन, प्रभाव पार्ने कुराहरू चाहिँ, अनि वैदेशिक लगानी आउनेमा, वैदेशिक सहयोग प्राप्त गर्ने कुरामा, होइन, त्यसमा चाहिँ छेकबार लाउने अथवा ढिलो हुन्छ।
भनेको हाम्रो कारोबार त्यसले छेकबार लाउन सक्छ। अब यो भनेको चाहिँ उसो भए हाम्रो देशमा यो जति पनि आर्थिक कारोबारहरू छ त्यो कारोबार चाहिँ ब्याङ्किङ प्रणाली मार्फत भइरहेको छैन, यो बाहिर बाहिरै चाहिँ कारोबार भइरहेको अर्थमा यसलाई बुझ्न खोज्ने हो।
अब यसो छ, यो चाहिँ हेर्नुहोस्, अब विकसित देश संसारमा सकेसम्म मान्छेले पैसा कमाउन खोज्छ। पैसा कमाउने चाहिँ दुईटा बाटो हुन्छ, एउटा कानुनी बाटो, नियम कानुनको मर्यादाभित्र भएर बस्ने, एउटा कानुनभन्दा बाहिर गएर गर्ने। अब त्यसमा पनि के हुन्छ भने कानुनको उल्लङ्घन नगरेको तर सिस्टममा नआएको कुरा चाहिँ हामी कहाँ मात्रै होइन, भारतमा पनि उनीहरूको अनुसार चाहिँ टोटल अर्गनाइज सेक्टर र इनअर्गनाइज सेक्टर भन्छ, होइन, सङ्गठित र असङ्गठित क्षेत्र एउटा, अर्को चाहिँ औपचारिक र अनौपचारिक क्षेत्र। अब हामी कहाँ अनौपचारिक क्षेत्र हेर्ने हो भने 49% जति छ,
ए भनेको त आधा आधी भयो नि।
भनेको अनौपचारिक क्षेत्र छ। अनौपचारिक क्षेत्र भनेको त्यो एकाउन्टिङमा जस्तो भनौँ न 9 लाख चान्चुन चाहिँ हाम्रो चाहिँ एउटा त्यो यो चाहिँ आर्थिक सर्वे गणना भएको थियो, त्यसले के देखायो भने 9 लाख चान्चुन चाहिँ हामी कहाँ व्यवसाय छन्, भइराखेका व्यवसाय भन्यो होइन। त्यो चाहिँ नि यो सिबिएसले गरेको अध्ययन हो। 9 लाख मध्ये चाहिँ नि त्यसको 49% चाहिँ त्यो अनौपचारिक छ। त्यो अनौपचारिक भनेको फेरि गलतै काम गर्ने भन्ने हुँदैन, त्यो अनौपचारिक भित्र फेरि चाहिँ नि त्यो गलत काम गर्ने, ब्ल्याक मनी गर्नेहरू फेरि छुट्टै हुन्छ, त्यसलाई फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। अनौपचारिक छ भन्दैमा त्यसले त्यहाँ सबैले बदमासी गरेको छ भन्ने होइन। हाम्रो त एग्रिकल्चर सेक्टर छ नि त होइन, एग्रिकल्चर सेक्टर त अनौपचारिक छ।
हो।
काउली ल्यायो बजारमा बेच्यो, त्यो खालि त्यो आयो, त्यो केटकेटलाई उकिन्थ्यो, सिद्धियो होइन। अब त्यसै धान बेच्यो भने त्यस्तै हुन्छ। अब त्यो उसबाट त सबै त ब्याङ्किङ सिस्टमबाट हम त आउँदैन, त्यस कारणले हुँदैन। अब त्यो 9 लाखमध्ये 49% चाहिँ नि दर्ता नभएका, अनौपचारिक उस भएका, सङ्गठित उसमा नआएका छन्। दर्ता भएर काम गर्नेकोमा पनि त्यो चाहिँ नि 51%को उ नै रहन्छ, एकाउन्ट राख्ने रहन्छ होइन।
ए
दर्ता भएका छन्, काम त दर्ता गरेर गरिरहेछन्, तर एकाउन्ट नै छैन उनीहरूको है।
भनेको बाहिर बाहिरै त्यो चाहिँ कारोबार भइरहेछ।
अब काम भइरहेछ। त्यस कारणले विकासोन्मुख राष्ट्रहरूको त्यस्तो हुन्छ। भारतमा पनि हाम्रो जस्तो अझ हाम्रोभन्दा पनि ठुलो छ त्यहाँ त अनौपचारिक क्षेत्रबाट काम हुने। त्यस कारणले उनीहरूले चाहिँ त्यो डिजिटाइजेसनको कुरा, मोनिटाइजेसनको कुरा, डिमोनिटाइजेसनको कुराहरू ल्याएका हुन् त।
अब अहिले चाहिँ यो तपाईँले यो अनौपचारिक 49% कुरा गर्नुभयो, अहिले पछिल्लो समयमा चाहिँ ब्याङ्किङ प्रणालीमा यसरी जोडिन खोजिँदैछ कि त्यो ब्याङ्कमा चेक नदिकन मोबाइल टु मोबाइल होइन, मोबाइल मार्फत अर्को मोबाइलमा चाहिँ जुन क्युआर गरेर पठाउने जुन एउटा यो डिजिटल भुक्तानी होइन, डिजिटल भुक्तानीको यसको चाहिँ कारोबार चाहिँ बढिरहेको छ।
त्यसबाट पनि डिजिटल भुक्तानी, डिजिटल भुक्तानी
यसले गर्दाखेरि यो अनौपचारिक जुन कारोबारको कुरा छ यसलाई अलिकति रोक्ने काम त गरेको छ।
होइन, डिजिटल भएपछि त जोडिहाल्यो नि तपाईँ, कुन ब्याङ्कबाट गयो, कसलाई गयो, कति बेला गयो, कहिले गयो, त्यो होइन हुन्छ।
कति गयो के गयो हो।
भोलि के प्रयोजनको कुरा हुन्छ होइन, त्यो खोज्न सजिलो हुन्छ होइन। अब तर त्यति हुँदाहुँदै पनि हामी कहाँ त्यो डिजिटलाइजेसन चाहिँ नि सहरी क्षेत्रमा त छ, ग्रामीण क्षेत्रमा थोरै त भएको छ। कतिले त्यो डिजिटलाइजेसन गर्ने, एजुकेसन पनि त्यही खालको चाहियो, लिट्रेसी त्यही खालको चाहियो, त्यो पूर्वाधार त्यही खालको चाहियो, त्यो अब स्मार्टफोन सबैको हातमा पनि हुनु पर्यो होइन।
हो।
छ, हिजोभन्दा बढिरहेको छ, अब यो कोभिड पछि निकै बढ्यो, यो कारोबार बढिया छ।
हो।
तर चाहिँ के हुन्छ नि, एउटा ठुलो सेक्सन त्यो बाहिर पनि छ। त्यस कारणले गर्दा अब अनौपचारिक क्षेत्र अब त्यसो, तर अब यही भित्र पनि डिजिटलाइजेसनभित्र पनि फेरि त्यो गलत काम गर्नेहरूले त अनेक बाटो फेरि टेक्निकल्ली उनीहरूसित त्यो स्रोत पनि हुन्छ, साधन पनि हुन्छ, अनि त्यो फेरि त्यो टेक्नोलोजी त्यो एक्सपर्टिजम प्रयोग गरेर फेरि त्यो गर्छ। त्यस कारण यसको अर्थ चाहिँ डिजिटल भुक्तानीभन्दा बाहिर कारोबार गर्नेले मात्रै त्यो गर्ने भन्ने होइन त्यो है,
डिजिटलमा घुसेर पनि बाहिर फेरि अर्को कारोबार भइरहेको हुन्छ।
होइन। थुप्रै भइरहेछ नि त होइन, त्यो फाइनेन्सिङहरू भइराखेका स्क्यान्डलहरू हामी त सुनिराखेका छौँ थुप्रै।
हो।
त्यस कारणले गर्दा यो चाहिँ रोक्न उनीहरूले खोजिया हो। अब यो चाहिँ हाम्रो इन्ट्रेस्ट भन्दा पनि उनीहरूको वेस्टर्नहरूको इन्ट्रेस्टबाट यो अलिकति भएको हुन त 1989बाट यो यसले काम सुरु गरे हो होइन, फाइनेन्सियल एक्सन टास्क फोर्सको त्यो गठन भएर सुरु भएको हो। तर खास गरी भन्ने हो भने सन् 2001 को 9/18 के 11 को चाहिँ नि ऊ हुनुभन्दा अगाडि एकदम त्यो त्यति कडा थिएन होइन।
हो।
2001मा जुन चाहिँ अमेरिकामा चाहिँ नि ट्विन टावरमा ऊ हान्यो नि बम के अरे हवाई जहाज लगाएर ठोक्कायो, त्योभन्दा अगाडि त्यो थिएन।
हो।
अब त्यसपछि चाहिँ उनीहरू अलिकति बढी अब आफूलाई परेपछि जस्तो अहिले भनौँ न ट्रम्पले खास गरी उनले चाहिँ यो इमिग्रेसनको पार्टलाई र फोन्टानिल भन्ने त्यो एउटा औषधिको चाहिँ हिसाबले लागु पदार्थ गयो है, चिनबाट क्यानाडा गयो, क्यानाडाबाट त्यहाँ फर्क्यो भने त्यो बाहिर आउँदा त्यो अन्य कुराहरू आए पनि त्यो यस्ता कुराहरू उनीहरूले आफ्नो हितको लागि अब ख्याल गर्नुपर्छ है, आफ्नो राष्ट्र जोगाउनलाई भनेर उनीहरूले अहिले चाहिँ मेक्सिकोसित कडा गर्ने, त्यो चाहिँ सीमालाई कडा गर्न, क्यानाडासितको सीमालाई कडा गर्ने, व्यापार गर्दाखेरि त्यो नाउँमा वस्तुहरू ल्याउँदाखेरि त्यो अरू अन्य कुराहरू ल्याइदिएला भनेर उ गरेको छ। अब जस्तो बेलायतमा चाहिँ नि बेलायत युनाइटेड किङडम एक ब्रेक्जिटमा आयो के हो, उसको चाहिँ नि मुख्य सरोकार चाहिँ के हो भन्दा उनीहरूको चाहिँ बाहिर अरू कुरा भए तापनि खास चाहिँ इमिग्रेसनकै पार्ट हो उनीहरूले पनि।
बोर्डर कन्ट्रोल आफ्नो हातबाट बाहिर जान थाल्यो है। युरोपियन युनियनभित्र बस्दा हाम्रो 5 वर्षमा चाहिँ नि खास पोल्यान्ड आदि इस्टर्न युरोपबाट त्यहाँ माइग्रेट हुनेको सङ्ख्या 5 वर्षमै डबल भइदियो। त्यस कारण उनीहरू ब्रेक्जिट,
भने यसले पनि यो आर्थिक अपराध गर्नको लागि चाहिँ भूमिका खेलेको छ भन्ने उनीहरूको उद्देश्य छ।
अब उनीहरूले चाहिँ यसो हुँदाखेरि आर्थिक अपराधहरू हुन्छ भनेर उनीहरूले कडाइ गर्यो। अब हामी पनि त्यसको सदस्य छौँ, किनभने हामी त कारोबारमा त आजभन्दा भोलि डिपेन्डेन्ट हुँदै गएका छौँ। आजभन्दा हिजो जस्तो 2008 को वित्तीय सङ्कटको प्रभाव एसियामा कम परेको थियो, 1930मा त सङ्कटै नेपाल थिएन, अमेरिका युरोपमै मात्रै थियो। भनेपछि हामी जति जोडिँदै गऱ्यौँ उनीहरूले परे अप्ठ्यारोको चाहिँ नि भागीदारी हामी हुँदै गयौँ।
भनेको यसको अवस्थामा आई पर्नुको पछाडिको कारण त होला होइन। अब यसको भागीदार को भन्ने कुरा आउँछ होइन। अब देश त देशै होला, यसको चाहिँ सरकारवाला निकाय त राष्ट्र ब्याङ्क नै होला नि होइन, कि अरू नै पनि छ यसमा?
होइन, अब यसो छ, सरकारवाला निकाय चाहिँ राष्ट्र ब्याङ्क छ, अर्थ मन्त्रालय छ, नेपाल सरकारका विभिन्न निकायहरू अङ्गहरू हुन् नि त्यसमा त नियामक निकायहरू विशेष गरेर होइन।
हो
अब सम्पत्ति शुद्धिकरण सम्बन्धी आफै विभाग छ, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क छ, धितोपत्र बोर्ड छ होइन, अनि के अरे राजस्व के अरे अनुसन्धान विभाग छ, स्वयं प्रधानमन्त्रीको कार्यालय अन्तर्गत सम्पत्ति शुद्धिकरण त्यसै अन्तर्गत छ।
हो
त्यस कारण यी सङ्घ संस्थाहरूले कति प्रभावकारी ढङ्गले काम गरे, त्यसको कार्यान्वयनमा कति लैजान सके होइन भन्ने कुरा चाहिँ प्रमुख विषय हो। अब त्यही आधारमा चाहिँ तिमीले यो कम्प्लायन्स चाहिँ ल्याउन सकेनौ, तिम्रो कानुन त बनायो, कतिपयमा ऐन बनायो कार्यविधि बनाएनौ, कतिपय कार्यविधि नियमावली बनायो त्यसको कार्यान्वयन भएन। त्यसै कारण कार्यान्वयनको प्रभाव त्यो क्षेत्रलाई चाहिँ प्रभावकारी बनाऊ भनेर समय दिएको छ। अब हामीले त्यो चाँडो जति चाँडो त्यसलाई चाहिँ नि हामीले प्रभावकारी कम्प्लायन्स बढाउँदै जान्छौँ, विश्वास उनीहरूलाई विश्वास बनाउँदै जान्छौँ, त्यो संस्थागत हिसाबले चाहिने।
त्यो विश्वास दिलाउने ठाउँ चाहिँ कहाँ हो, कुन के कुराले गर्दाखेरि चाहिँ हामी त्यो नजिक पुग्न सक्छौँ, के देख्नुहुन्छ त अहिलेको अवस्थामा? जुन यहाँले यो नियामक निकाय भन्नुभयो नि, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग लगायत जति पनि यो नियामक निकाय छ, उनीहरूले काम गरिरहेको तपाईँ पाउनुहुन्छ?
अहिले भनौँ न,
अथवा यो भएन भने ग्रे लिस्टबाट पनि अर्को चाहिँ ब्ल्याक लिस्टमा जान खोज्यो भने के हुन्छ त उसमा?
अब यसो छ होइन, अब ब्ल्याक लिस्टमा त जाने भने अलि परै हुन्छ है, त्यो त्यति हामीले भन्न साथ गर्ने होइन। अब त्यो भल्नरेबिलिटी त नआउला हामी कहाँ, किनभने हाम्रो आधार त तयार भइसक्यो हुनाले। अब चाहिँ नि यो उत्तर कोरिया र चाहिँ नि अफगानिस्तान दुई तिनवटा देशभन्दा बढी त्यहाँ अहिले छैन होइन। अब ग्रे लिस्टमा त थुप्रै देशहरू छन् होइन,
यो ग्रे लिस्ट भनेको एउटा चाहिँ अलिकति चनाखो बनाऊ भने
निगरानीमा राखेको हो, चनाखो बनाएको हो। अब चनाखो बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि भनौँ न एउटा चाहिँ अहिले नै अमेरिका जानु पऱ्यो भने हाम्रो पासपोर्ट चाहिँ बढी किन हेर्छ त? हाम्रो भुटानीमा चाहिँ नि त्यो भिसा दिने कुरामा हामीसित अलिक बढी कडा भएर किन प्रस्तुत हुन्छ भन्ने कुरा त
यी कारणले पनि हो।
यी कुराहरूले पनि प्रभाव त पारेको छ नि त त्यहाँ होइन, पारेको हुन्छ।
हो
अब त्यस कारणले हामीले जुन जुन ठाउँमा जुन जुन खास गरी प्रभावकारिताको पक्षमा चाहिँ हाम्रो इम्प्लिमेन्टेसनको पक्षमा, कम्प्लायन्सको पक्षमा हामीले त्यो कुराहरू जति चाहिँ नि देखाउने सम्पत्ति शुद्धिकरणबाट कारबाही गरेको, अब त्यो सम्पत्ति शुद्धिकरणबाट कारबाही गर्ने भनेर फेरि हामीले चाहिँ जथाभावी कारबाही गर्ने कुरै होइन।
हो
अहिलेको सम्पत्ति शुद्धिकरण ऐन हेऱ्यो भने तपाईँलाई मलाई जसले पनि जुनैसुकै बेला एकचोटि मुद्दा लाग्न सक्छ, भोलि अदालतबाट भोलि हुन बेग्लै कुरा हो होइन, तर त्यो मुद्दा त्यस्तो खालको ऐन पनि छ नि त, त्यस कारण त्यसको दुरुपयोग पनि हुनु भएन फेरि है।
ए त्यस्तो छ।
अब त्यसै छ। अब अर्को छ, अब भनौँ न राजस्व अनुसन्धान विभाग, अब कहिलेकाहीँ करै छल्या रहेछ भने पनि कर छलेर मात्रै त सम्पत्ति शुद्धिकरणमा पर्ने त कुरा भएन, तर कर छल्या पैसा कहाँ प्रयोग गर्दैछु उसले भन्ने कुराबाट चाहिँ त्यो हुन्छ। भनेपछि एउटा चाहिँ नि सम्पत्तिको स्रोत के हो भन्ने कुरा आएको अथवा सम्पत्तिको स्रोत के हो भन्ने कुराले पुष्टि गर्छ। त्यो स्रोत भने मनी लाउन्ड्रिङ भने के हो? अब तपाईँको चाहिँ नि खराब स्रोतबाट ल्याएको कुरालाई धोइधाई गरेर त्यसको असल स्रोत भनेर मा त्यसमा रूपान्तरण गर्न परिवर्तन गर्न खोजेको हो नि त। लन्ड्रिङ भनेको चाहिँ त्यही नै हो होइन।
तर अहिले त हुन त त्यसै भइरहेछ नि होइन कतिपय ठाउँमा।
होइन त्यो त छ। हामी भनौँ न हामी अहिले नै छ। तपाईँले एउटा कुरा वैदेशिक लगानीकै कुरा गर्नुहुन्छ भने वैदेशिक लगानी हामी ल्याउने भन्छौँ, वैदेशिक लगानी ल्याउने कुरामा पनि ख्याल गर्नुपर्छ हामीले। वैदेशिक लगानी कुन ठाउँबाट आउँदैछ, कस्तो पैसा आउँदैछ, त्यो जेन्युन किसिमले आउने स्रोत र अनि त्यस्तो ढङ्गले आउने सेल कम्पनीहरूबाट आउने स्रोतको बिचमा यहाँ कम्पिटिसन गर्न चाहँदैन। जेन्युन मान्छेले पैसा लगानी गर्ने मान्छेले त्यहाँ कम्पिटिसन गर्न चाहँदैन। त्यस कारण हाम्रो भित्र मात्रै होइन, होइन। अब यहाँ मनी लन्ड्रिङ के अरे तपाईँको चाहिँ नि अहिले कहिलेकाहीँ यो के भन्छ यो तपाईँको विप्रेषणको पैसा, यहाँ विप्रेषण आउनु धेरै आउनु पर्ने बेलामा कम आइरहेको हुन्छ, कम आउनु पर्ने बेला धेरै आइरहेको हुन्छ, होइन।
अहिले चाहिँ के छ त? अहिले नै बढेको बढै छ त, महिनामै खर्बभन्दा बढी आइरहेछ।
होइन, अहिले पछि चाहिँ अर्थ उसमा चाहिँ घट्यो, यो के अरे वृद्धि दर घटाएको छ। अघिल्लो महिनासम्म 20-22 सम्म प्रतिशत बढेको थियो। अघिल्लो महिना पुस मसान्तको हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ नि के अरे 4% मात्रै बढेको छ। त्यसमा पनि हेर्नुपर्छ। मैले धेरै पहिला यो कोभिडको बेला पनि धेरै बढेको बेला मैले भनेको थिएँ, के भन्दा त्यो बढ्या के हुनसक्छ भने घट्यो भने त्यहीँबाट आउने पैसा अन्य ढङ्गले प्रयोग गरिदिएर फरक ढङ्गले नेपाल पठाउन, कलेक्सन गरेर नेपाल पठाउने हुनसक्छ, अथवा चाहिँ बाहिर नै त्यसलाई फरक ढङ्गले युज गरे हुनसक्छ, होइन। आएन भने पनि, बढी आयो भने पनि त्यो मनी लन्ड्रिङ गरेर चाहिँ नि एउटा सङ्गठित ढङ्गले त्यो यहाँ पैसा पठाउने कामदारहरूलाई कहीँ प्रयोग गरिया त छैन
भनेको एउटा बाहिरबाट बस्नेहरूलाई उतैबाट प्रयोग गरेर उनीहरू मार्फत यहाँ चाहिँ जम्मा भइरहेको पनि हुनसक्छ।
भन्ने कुराले नि सरकार त त्यो पनि हुनसक्छ, होइन। चनाखो त्यो यहाँभित्र मात्रै होइन, यहाँ चाहिँ यो पुर्ख्यौली जग्गा थियो, पाँच चाहिँ नि के अरे 10 लाखमा ऊ थियो, अहिले चाहिँ नि 50 लाखमा बेच्यो, उसले कम मूल्याङ्कन यसो ऊ देखायो कारोबार मूल्य, अनि त्यो आधारमा चाहिँ नि अलिक बढी पैसा आयो, त्यसलाई चाहिँ भयो, त्यसलाई मात्रै हेरेर त भएन। त्यस्तो कुराले कहिलेकाहीँ निर्दोष व्यक्तिहरू पनि फँसेका ठाउँहरू पनि छन् यहाँ। त्यस कारण यस्तो कुरामा चाहिँ सरकार अलिक चनाखो हुनुपर्छ र त्यसको लागि अन्याय पनि नपरोस्, तर कानुन चाहिँ नि पूर्ण कानुन कार्यान्वयन होस् भनेर जानुपर्ने हुन्छ,
भनेको अब यो जुन सम्पत्ति अनुगमन निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सले जुन एउटा चाहिँ सन्देश दिइरहेको छ, यो चाहिँ आकाशै खस्ने त होइन, तिमी अलिकति ट्र्याकभन्दा बाहिर गएर खोजिरहेछौ, यसमा चाहिँ अलिकति सम्हालिएर तिमीले आर्थिक कारोबार चाहिँ गरेर देखाऊ भन्न खोजेको हो, होइन?
होइन। सही सही देखाऊ आफूलाई चाहिँ नि अलि परिपक्व बन, होइन, अलि ठाउँ भन्ने होइन, डिसिप्लिन कायम गर भने हो।
यो भनेको एउटा चाहिँ शिक्षकले विद्यार्थीलाई अनुशासनमा बस भनेको जस्तो
हुन्छ नि, शिक्षकले विद्यार्थीलाई कुनैलाई चाहिँ विद्यार्थी भर परेर चाहिँ ठिकै छ, कुनै विद्यार्थीमाथि चाहिँ हामी पनि अब वर्षौँ चाहिँ नि पढायौँ विद्यार्थीलाई, युनिभर्सिटीका विद्यार्थीलाई, माथिल्लो तहका विद्यार्थीलाई पनि, त्यहाँनिर चाहिँ यो विद्यार्थी चाहिँ अलि चञ्चल छ है, यो विद्यार्थी पढाइमा अलि इमान्दार कम छ है भनेपछि अलिकति नजानी त निगरानी त राखिरहेको हुन्थ्यो नि। घरमा पनि छोराछोरीलाई पनि निगरानीमा त राख्नुपर्छ नि, मुखले भनेर निगरानी राख्ने र अथवा नभनिकन पनि निगरानीमा त कहीँ राखेको हुनु पऱ्यो नि त, के गरिरहेछन्, के खाइरहेछन्, के गरिरहेछन्, त्यसरी निगरानीमा राखेको हो। निगरानी राखेकोमा अब त्यो ठिक ढङ्गले अब विश्वास फेरि आर्जन गर्नु पऱ्यो कि हामी त्यो बाहिर गएको चाहिँ छैन।
हामी सुध्रिन्छौँ भन्ने कुरा चाहिँ देखाउन सक्नु पर्यो।
शुद्ध होइन।
डाक्टर साहब, यो अब अहिलेको यो हामीले चाहिँ पछिल्लो समयमा आइरहेको यो चर्चामा आइरहेको विषयमा कुराकानी गऱ्यौँ। अहिले देशको आर्थिक अवस्था चाहिँ कस्तो? खास सबै बिग्रिएको मात्रै कुरा गर्छन्, सबै कारोबार नभएको कुरा गर्छन्, बैङ्कमा पैसा थुप्रेको मात्रै कुरा आइरहेछ, होइन, लगानी हुन सकिरहेको नसकेको कुरा हामी सुनिरहेका छौँ। के बिग्रिरहेको हो? किनभने हामीसँग चाहिँ यो शक्तिशाली सरकार छ, शक्तिशाली सरकार हुँदाखेरि यस्तो चाहिँ लथालिङ्ग हुँदो रहेछ।
अब यहाँ तिनवटा पक्ष छ कि अब सरकारमा बस्नेहरूलाई त्यो बाध्यतावश राम्रो छ भन्नु परेको छ र त्यसो भन्नलाई केही केही तथ्यहरूले उनीहरूलाई साथ दिएको छ, होइन।
ए
त्यो भनेको बाह्य पक्षको चाहिँ नि, होइन। अहिले हामीले भन्यौँ अलिकति पछिल्लो महिना घटे पनि विदेशी मुद्रा त थुप्रै आइरहेछ, होइन, भुक्तानी सन्तुलन ठिक छ, शोधनान्तर चाहिँ नि अवस्था राम्रो छ, होइन। अनि तपाईँको चाहिँ नि चालु खाता घाटा कैयौँ देशको, दक्षिण एसियामै थुप्रै देशको चाहिँ चालु खाता घाटामा छ, हाम्रो त नाफामा छ, है। भनेपछि त सरकारले त्यसलाई देखाएर जहाँ पनि बोल्ला सरकारका पदाधिकारीहरू, अर्थ मन्त्रालयका पदाधिकारी हेर्नु न, ती डाटाहरूलाई अगाडि ल्याइदिने। पर्यटकको सङ्ख्या अलिकति बढिया छ भनेको छ, त्यो डाटाहरू अगाडि ल्याइदिने, है। र अलिकति यो पुँजी बजारमा 1-200 तलमाथि भयो भने त्यो ल्याउने छ। अब उहाँहरू त्यसरी आफूलाई फेस सेभिङ गरिराख्नु भएको छ। अब अर्को एउटा पक्ष छ, पैसा छ हातमा, होइन, त्यो विभिन्न कोही राम्ररी कमाउनेहरू छन्, कोही अहिले हामीले भने जस्तो थरी थरीका प्रपञ्चहरू गरेर कमाउनेहरू छन्, उनीहरूको हातमा पैसा छ, उनीहरूलाई त्यो अवसर पनि मिलिरहेछ कमाउने, उनीहरूले पनि राम्रो छ गजब छ भनिरहेछन्, भन्नु नै पर्यो है, भन्छ पनि।
हो हो, कमाउनेले त राम्रो भन्नु परिहाल्यो।
अब एउटा सेक्सन छ, अर्को एउटा सेक्सन छ, दुःख गरेर सुख दुःखम सुखम गरिरहेछ, काम गरिरहेछ, खाइराखेको छ, उसले धेरै बिग्रियो पनि भन्दैन, तर अब सजिलो छ भने पनि छैन, सजिलो भने पनि। अर्को चौथो वर्ग छ, के छ भन्दा चौथो वर्ग चाहिँ असाध्यै अप्ठ्यारोमा परेको छ। उसलाई विदेशबाट कहीँबाट अब मान्छे बाहिर गएको पनि छैन, नेपालमै काम गरेर बस्यो, नेपालमै रोजगारी बसेको थियो, रोजगारी गुमेको छ, व्यवसाय खस्केको छ, अब कसैसित सम्पत्ति पनि छैन, कसैसित सम्पत्ति चाहिँ छ तर सम्पत्तिको बिक्री हुँदैन अहिले भनौँ न चाहिँ नि
यो डाक्टर साहब, यो आर्थिक अवस्था उकास्ने भन्छ नि अब होइन, अहिलेको यहाँ हामीले वर्ग वर्गको कुरा गऱ्यौँ नि, एउटाले कमाउनु कमाइरहेछ, एउटाले अर्को बाटोबाट कमाइरहेछ, अर्कोले अब विदेशमा छ उसले पनि बाहिरबाट पैसा आउँछ, उसको जीवनयापन चलिरहेछ।
हो होइन
अब चौथो वर्गको जुन कुरा यहाँले गर्नुभयो, बेरोजगार भइरहेछ होइन, उसको व्यवसाय बन्द भइरहेछ, कारोबार चाहिँ ठप्प छ, यो उकास्ने चाहिँ यो चक्र चाहिँ कहाँ बिग्रिरहेछ खासमा?
हो। अब तपाईँले भन्नुभयो नि अर्थतन्त्र कस्तो छ, हो यही हिसाबले अर्थतन्त्रमा अन्तर्द्वन्द्व चलिरहेछ, अर्थतन्त्रभित्र वर्ग सङ्घर्ष चलिरहेछ है, र अर्थतन्त्र एक खालको चाहिँ नि विरोधाभास प्रकृतिको अर्थतन्त्र छ। विदेश पैसा चाहिँ थुप्रै थुप्रेको, लगानी नभएको, उत्पादन कम भएको, मान्छेले रोजगारी नपाएको, रोजगारी पाए तापनि पर्याप्त चाहिँ पारिश्रमिक नपाएको, पारिश्रमिक पाए पनि समयमा नपाएको, खेतमा चाहिँ नि जमिन छ, जग्गा छ, सम्पत्ति छ भन्या बेला बिक्री नभएको, यो अन्तर।
यो सपार्ने कसले हो?
अब यो सबै सपार्ने भनेको चाहिँ तपाईँको अघि हामीले अनौपचारिक क्षेत्रको कुरा गऱ्यौँ। हेर्नुहोस्, अब हाम्रो नेपाल जस्तो देश अथवा विकासोन्मुख देशहरू हामी क्रमशः कृषि र पशुपालनबाट अलि सुस्त गतिमा अगाडि बढेको। अब विश्वको अर्थतन्त्रहरू के हुन्छ भने जङ्गली अर्थतन्त्रबाट चाहिँ घुमुवा फिरन्ते अर्थतन्त्र हुन्छ, समाज हुन्छ, त्यहाँबाट चाहिँ पशुपालनमा आउँछ, पशुपालनबाट कृषि र पशुपालन गर्छ, अनि त्यसपछि औद्योगिकरणमा जान्छ। अब हामी कहाँ औद्योगिकरणमा जान जान चाहिँ खोजेको, तर त्यसलाई विस्तार गर्न नसकेको हाम्रो प्रारम्भिक चरणको अर्थतन्त्र, पूर्वाधारको विकास चाहिँ केही गरेको तर पर्याप्त नगरेको अर्थतन्त्र। तर त्यही बिचमा त्यो अर्थतन्त्रमा सेवा क्षेत्रको प्रवेश गरेर सीमित व्यक्तिले, वर्गले त्यसबाट अलिकति फाइदा पनि हासिल गरेको र समग्र अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान चाहिँ उच्च भएर अलिकति जहाँ जुन देश औद्योगिकरणको चरम सीमामा पुगेर सेवा प्रधान अर्थतन्त्रमा प्रवेश गर्ने बेलाको चरित्र समात्न खोजेको अवस्था, यो विरोधाभास खालको अवस्था छ
अहिले चाहिँ यो विषय छ नि, यो अवस्थालाई चाहिँ सरकारले सम्बोधन गर्न चाहिँ किन सकिरहेको छैन त त्यसो भए?
हो। अब अहिले त्यही सन्दर्भमा मैले अलिकति जोड्न खोजेँ। अब त्यो अवस्थाबाट हामी चलिराखेका थियौँ। हाम्रो चाहिँ एउटा सङ्गठित क्षेत्र थियो, अर्को असङ्गठित क्षेत्र थियो। असङ्गठित क्षेत्रभित्र पनि सङ्गठित क्षेत्रभित्र पनि त्यो र अनौपचारिक र अनौपचारिक क्षेत्र थियो। अब औपचारिक क्षेत्रलाई चाहिँ खास गरी के हो भन्दा अहिले त भुक्तानीको कुरा टुट्यो के, तपाईँको हातमा पैसा छैन तर तपाईँ पैसा लिन गर्न खोज्नुहुन्छ, तर अब तपाईँको अब भने जस्तो जागिर पनि छैन, व्यवसाय पनि छैन, भनेपछि सम्पत्ति छ, सम्पत्ति बेच्न खोज्नुहुन्छ, सम्पत्ति बिक्री भएको छैन, हुँदैन। भनेपछि एउटा ठुलो तब्का त्यस्तो समस्या परेको छ। त्यो किन समस्या पर्यो भन्दा तपाईँको चाहिँ नि यो सहकारी क्षेत्र जुन छ नि, हाम्रो अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने यसमा एउटा ब्याङ्क तथा वित्त संस्थाहरूले पैसा लेनदेन गरिदिन्थे होइन, एउटा राष्ट्र ब्याङ्कको नियमनभित्र बसेर गर्थे। अर्को सहकारी क्षेत्र आफ्नो ढङ्गले चलेको थियो, त्यसलाई सरकारले नियमनमा गरेर एउटा संविधानमा चाहिँ लेख्यो, तर त्यसलाई चाहिँ लावारिस बनाइदिएको क्षेत्र, तर त्यसले पनि काम चाहिँ गरिरहेको थियो होइन।
डाक्टर साहब, समय सकिएको छ, यसरी बुझौँ यसलाई। अहिलेको अवस्था आउनुको पछाडि चाहिँ सहकारी क्षेत्रमा देखिएको समस्या, यहाँ चाहिँ 5-10 रुपियाँदेखि करोडसम्मको कारोबार हुन्थ्यो होइन, त्यहाँ चाहिँ विभिन्न वर्गका मानिसहरूले चाहिँ कारोबार गर्ने गर्थे भने अहिले त्यहाँ समस्या देखिएको छ।
हो हो कारोबार गरेको छ।
त्यो यदि समस्या समाधान गर्ने हो भने हामी पहिलेकै अवस्थामा फर्किन सक्छौँ र लगानी, उत्पादन र त्यसको उपभोगलाई चाहिँ हामीले क्रमशः चाहिँ समन्वय गर्न सक्ने जस्तो देखियो।
हजुर, हस् हस् हस्, धन्यवाद, नमस्कार।
आजको समय सकिएको छ। डाक्टर साहबसँग अरू बेलामा फेरि कुराकानी गरौँला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।